अब यो नयाँ युगको नयाँ राजनीति, वैकल्पिक राजनीतिको निम्ति अब वैकल्पिक राजनीतिक शक्तिहरूको बिचमा नै विमर्श हुनुपर्छ र त्यसको निम्ति एउटा दिशाबोध के कसरी जाने त? किन राजनीति भन्ने बित्तिकै समाजका समस्या समाधान गर्ने साधन हो राजनीति भनेको। समीक्षाजीले अहिले जुन राख्नुभयो मलाई घत लाग्यो, राम्रो हो, असाध्यै शिष्ट सौम्य सरल हुनुपर्छ, जटिल कठिन हुनु हुँदैन, इमान्दार हुनुपर्छ भन्ने नै सही हो। तर राजनीति भनेको त्यसलाई बदल्ने प्रक्रिया भएको हुनाले यत्र बेइमान ठगहरूको चाहिँ बिगबिगी भएको समाजमा तपाईँ साह्रै सोझो इमान्दार सरल ढङ्गले जान्छ भन्ने सोच्नुभयो भने तपाईँलाई निराश बनाइहाल्छ यिनीहरूले, चारपट्टिबाट घेरेर चाहिँ बस्न खान नदिने चाहिँ बनाइदिन्छन्। त्यसो भएको हुनाले राजनीति भनेको चाहिँ ठिक र बेठिकको बिचको निरन्तर द्वन्द्व पनि हो। त्यसले यसमा एउटा सत्तामुखी राजनीति, ढाँट छल तिगडम जाल जेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने एउटा त्यो प्रकृतिको राजनीति हुन्छ जुन पुरानो राजनीति हो। अर्को हामीले भनेको राजनीति के हो भने एउटा रूपान्तरणकारी राजनीति, समाजलाई निरन्तर रूपान्तरण गर्दै बदल्दै समृद्ध बनाउँदै मानवलाई खुसी र सुखी बनाउँदै समाजमा शान्ति कायम गर्दै अगाडि जाने भनेको हाम्रो चाहिँ त्यो रूपान्तरणकारी राजनीति चाहिँ हाम्रो हो। त्यसर्थ वैकल्पिक राजनीति भनेको चाहिँ फेरि रूपान्तरणकारी राजनीति पनि हो। यसको निम्ति यो सत्ता नै चाहिन्न भन्ने होइन। सत्ता राजनीति सत्ता भएको हुनाले त त्यो सत्ताले दमन गरेको, सत्ताले बेठिक गरेको हुनाले त हामीले वैकल्पिक राजनीति भनेको फेरि वैकल्पिक सत्ता बनाउनु पनि बनायो। वैकल्पिक विचार, वैकल्पिक राजनीति, वैकल्पिक सत्ता, त्यसको निम्ति वैकल्पिक सङ्गठन, वैकल्पिक नेतृत्व, वैकल्पिक शैली भन्न खोजेको हामीले त्यहाँ नै हो। त्यसैले हामीले चाहिँ यो महाधिवेशनको क्रममा त्यो विषयमा अलि विहङ्गम ढङ्गले हामी छलफल चाहिँ गर्दैछौँ।